नमस्कार सबैजनालाई मेरो च्यानलमा welcome छ। आज म तपाईहरुको लागि चाहिँ प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषद सिटिइभिटीले चाहिँ खुलाएको विभिन्न पोस्टको विभिन्न पदको भ्याकेन्सीको चाहिँ अनलाइन फर्म भर्ने तरिकाको चाहिँ भिडियो लिएर आएको छु तपाईहरुको लागि चाहिँ। तपाईले चाहिँ यो भिडियो हेरेपछि चाहिँ तपाईले चाहिँ आफै तपाईले चाहिँ सिटिइभिटीले खुलाएको विभिन्न पदहरू छ यहाँ तपाईले देख्न सक्नुहुन्छ। यिनीहरू पदमा चाहिँ तपाईले चाहिँ आफ्नो आवेदन चाहिँ दिन सक्नुहुन्छ। तपाईले अनलाइनदेखि तपाईले चाहिँ सजिलै दिन सक्नुहुन्छ। तपाईले चाहिँ साइबरमा गएर तपाईले चाहिँ अनलाइन फर्म भर्न चाहिँ जरुरी हुँदैन है, तपाईले आफै भर्न सक्नुहुन्छ। तपाईले यो भिडियो हेरेपछि म तपाईलाई चाहिँ सबै प्रोसेस चाहिँ एक एक गरेर सिकाउँछु। तपाईले चाहिँ यो भिडियो हेर्नुहोला। म तपाईलाई चाहिँ यो भिडियोमा यो सिटिइभिटीले खुलाएको यो विभिन्न पदको अनलाइन फर्म भर्ने तरिका सिकाउँछु। तपाईहरु चाहिँ भिडियो चाहिँ पुरा हेरिदिनु होला। तपाईहरुले चाहिँ यसको फर्म भर्नलाई चाहिँ तपाईले आफ्नो मोबाइल, ल्यापटप अथवा कम्प्युटरमा रहेको कुनै एउटा ब्राउजर चाहिँ तपाईले खोल्नु होला है। तपाईले जुन ब्राउजर खोल्दा पनि हुन्छ। तपाईले चाहिँ मोबाइल र ल्यापटपमा गर्ने प्रोसेस चाहिँ एउटै है। तपाईले त्यसपछि तपाईले कुनै ब्राउजर खोल्नु होला। म चाहिँ यो गुगल क्रोम खोलेँ है। त्यसपछि तपाईले सर्च बक्समा गएर तपाईले चाहिँ के सर्च गर्नु भने तपाईले यहाँ देख्न सक्नुहुन्छ jobs.ctvt.org.np भनेर तपाईले चाहिँ यो सर्च गर्नु होला है। यहाँ देख्न सक्नुहुन्छ, यहाँ स्पेलिङ हेर्नु होला। तपाईले स्पेलिङ मिस्टेक गर्नुभयो भने चाहिँ यो वेबसाइट खुल्दैन। यहाँ देख्न सक्नुहुन्छ तपाईले jobs.ctvt.org.np भनेर छ। तपाईले यो टाइप गरेर तपाईले सर्च गरिदिनु होला है। त्यसपछि तपाईकोमा चाहिँ यस्तो किसिमको पेज खुल्छ है। तपाईले चाहिँ अर्को तरिका पनि गर्न सक्नुहुन्छ है। कस्तो भने तपाईले चाहिँ ctvt.org.np भनेर सर्च गर्नु होला। त्यसपछि तपाईकोमा चाहिँ यस्तो किसिमको पेज खुल्छ। त्यसपछि तपाईले चाहिँ यो नोटिफिकेसन विज्ञापनलाई चाहिँ तपाईले क्यान्सल गर्नु होला यहाँ। त्यसपछि तपाईले यो खोज्नु होला है। तपाईले मोबाइल अथवा ल्यापटपमा तपाईले चाहिँ जब एप्लिकेसन पोर्टल भन्ने छ, यसमा क्लिक गर्नु होला। तपाई त्यही ठाउँमा जानुहुन्छ। अघि म जुन ठाउँमा गएको थिएँ त्यही ठाउँमा तपाई जानु पुग्नुहुन्छ। यति भइसक्यो। यहाँ चाहिँ तपाईले अब कुन पोस्टमा कति कति खुलेछ यहाँ सबै देख्न सक्नुहुन्छ है। कुन पोस्टको लागि चाहिँ कति कुन योग्यता चाहिन्छ यहाँ सबै छ है। तपाईको कुनमा योग्यता पुग्छ त्यो अनुसार चाहिँ तपाईले आफ्नो आवेदन चाहिँ दिन सक्नुहुन्छ है। अब यहाँ सबै छ है। तपाई वरिष्ठ प्रशिक्षक छ, शाखा अधिकृत छ, लेखा अधिकृत छ, विद्युत प्रशिक्षक छ। तपाईले चाहिँ आफ्नो चाहिने यहाँ पछाडि योग्यता पनि छ। तपाईको चाहिँ क्वालिफिकेसन अथवा शैक्षिक योग्यता चाहिँ कति कति चाहिन्छ त्यो अनुसार छ है। यहाँ म चाहिँ यो अब यो 37 नम्बरमा भएको है। म तपाईँ यो चाहिँ अब यो चाहिँ खड्डा सुब्बा जस्तै छ। तपाईहरूले चाहिँ खड्डा यो सुब्बा लेभलको हो, त्यसैले म चाहिँ यो गरेँ। अर्को चाहिँ तपाईँले यो पनि गर्न सक्नुहुन्छ है। अफिस असिस्टेन्ट भन्ने छ। एसएलसीको तपाईँ एसएलसी माथि छ भने तपाईँले चाहिँ योमा अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँको चाहिँ +2 छ भने तपाईँले त्यसमा अप्लाई गर्न सक्नुहुन्छ है। म चाहिँ यो 37 नम्बर भएको प्रशासकीय सहायकमा गरेँ। एडमिनिस्ट्रेटिभ एसिस्टेन्ट भनेको छ यसको चाहिँ पद नाम। त्यसपछि यसको योग्यता चाहिँ +2 चाहिन्छ। तपाईँले चाहिँ विवरण हेर्न सक्नुहुन्छ है। यसमा चाहिँ के के विवरण चाहिन्छ विवरण हेर्नु छ भने यसमा क्लिक गरेर गर्न सक्नुहुन्छ है। यहाँ सक्नुहुन्छ यो सहायक भयो, प्रमोसन भयो, जागिर पदमा एडमिनिस्ट्रेटिभ एसिस्टेन्ट भयो। त्यसपछि सेवा सहायक प्रशासन छ, समूह यति छ, समूह चाहिँ सामान्य प्रशासन भनेको छ। किसिम खुल्ला छ, खुल्लामा 5 जना खुल्ला छ, महिला 1 जना, आदिवासी जनजाति 1 जना खुल्ला छ, मधेसीमा 2 जना खुल्ला, पिछडीमा 1 जना खुल्लाको छ। अब कुल सङ्ख्या चाहिँ 10 जना खुल्लाको छ है। यति यति छ है। तपाईँले अब शुल्क कति लाग्छ, 700 लाग्छ भनेको छ यहाँ। थप समय बेसी हो भने तपाईँले यति 200 लाग्ने भयो। तपाईँ अझ डबल जसमा पर्नु भने 1400 लाग्छ, 1400 लाग्छ भनेको छ है। शैक्षिक योग्यता के के छ भन्ने चाहिँ यहाँ +2 छ। शैक्षिक डिग्री चाहिँ मान्यता प्राप्त शैक्षिक संस्थाबाट प्रवीणता प्रमाणपत्र तथा 10 जो 2 सो वा सो सर उत्तीर्ण। तपाईँले चाहिँ +2 पास गरे पुग्छ है। यसमा चाहिँ उमेर चाहिँ यो 18 वर्षदेखि 35 वर्ष भनेको छ है। रिक्वायर मेल एज भनेको छ, पुरुषको लागि चाहिँ 18देखि 35 रहेछ। मेल फिमेलको रिक्वायर फिमेल एज भनेको चाहिँ महिलाको लागि 18देखि 40 रहेछ है। डिसेबिलिटीको लागि चाहिँ यो डिसेबिलिटीलाई अपाङ्गको लागि चाहिँ 18देखि 40 छ। यो तपाईँले चाहिँ विवरण चाहिँ यसरी हेर्न सक्नुहुन्छ है। तपाईँको कुन पोस्टमा दिने हो त्यसको चाहिँ तपाईँले विवरण यहाँदेखि हेर्न सक्नुहुन्छ है। विवरण हेर्नु भने यसमा क्लिक गर्न सक्नुहुन्छ। अब म चाहिँ यसको फर्म भर्दैछु। तपाईँले चाहिँ यो तरिका फलो गर्न, तपाईँले अरूमा पनि यही तरिका फलो गरेर गर्ने है। तपाईँले म चाहिँ यो प्रशासकीय सहायकमा अप्लाई गरेँ। त्योभन्दा अगाडि चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ नि, तपाईँले चाहिँ आफ्नो एकाउन्ट गर्नुपर्ने हुन्छ है। त्यसको लागि तपाईँ रजिस्टर गर्नु भने चाहिँ यसमा क्लिक गर्नु होला है। अब मोबाइलमा चाहिँ कस्तो होला, अब यस्तो हुन्छ है, मोबाइलमा यी देखा हुन्छ। तपाईँले चाहिँ मोबाइलमा जाँदा चाहिँ अब यहाँ माथि रजिस्टर गर्नुहुन्छ यसमा क्लिक गरिदिनु होला है। म चाहिँ रजिस्टर भन्ने यसमा क्लिक गरेँ। यो कहिले तपाईँको इङ्ग्लिस आउन सक्छ, कहिले नेपाली आउन सक्छ, यो के कन्फ्युज नहुनु होला। यो कहिले इङ्ग्लिसमा यसरी इङ्ग्लिसमा पनि गराउन सक्नुहुन्छ, नेपालीमा गर्न सक्नुहुन्छ है। त्यसपछि तपाईँले चाहिँ अब पहिलो नाम भनेछ, तपाईँको बिचको नाम, त्यसपछि थर भनेछ है। जस्तै कि म यो तपाईँको यो चाहिँ म डेमो एकाउन्ट है, तपाईँलाई सिकाउनलाई बनाएको एकाउन्ट हो यो। यसमा परेको सबै विवरण चाहिँ सबै ऱ्यान्डम विवरण हो, तपाईँलाई सिकाउनलाई मात्रै हो। रामबहादुर म ल पुन लेखेँ म चाहिँ। त्यसपछि तपाईँले चाहिँ आफ्नो इमेल एड्रेस राखिदिनु होला है। त्यसपछि तपाईँले चाहिँ आफ्नो मोबाइल नम्बर राखिदिनु होला। त्यसपछि तपाईँले चाहिँ यहाँ तपाईँले पासवर्ड बनाउनु पर्ने हुन्छ है। यहाँ तपाईँले जे पासवर्ड बनाउनु भयो तपाईँले यहाँ पनि त्यही पासवर्ड गर्नु। तपाईँले चाहिँ अब कस्तो किसिमको पासवर्ड गर्नु होला म तपाईँलाई सिकाइदिन्छु है। पहिला चाहिँ म पासवर्ड राखेँ। तपाईँले चाहिँ पासवर्ड गर्नलाई चाहिँ के गर्नु भने तपाईँ यस्तो किसिमको गर्नु, जस्तै कि म @Ram1234 यस्तै गराउनु होला, अथवा तपाईँ Ram@1234 यस्तै पनि गर्न सक्नुहुन्छ। यो चाहिँ अब तपाईँले जसरी पनि गर्नु 1234@Ram यस्तै तपाईँले जुन पनि लेख्न सक्नुहुन्छ। यस्तै फर्मेटमा गर्नु होला। तपाईँको चाहिँ यो स्पेसल क्यारेक्टर हुनु पऱ्यो तपाईँको, अथवा नामको अगाडिको फर्स्ट लेटर चाहिँ तपाईँको फर्स्ट लेटर चाहिँ क्यापिटल हुनु पऱ्यो, पछाडि अरू चाहिँ नम्बर पनि हुनु पऱ्यो। तपाईँको स्पेसल क्यारेक्टर लेटर त्यसपछि नम्बर चाहिँ मिक्स भएको हुनु पऱ्यो। तपाईँ स्पेसल क्यारेक्टर ठाउँमा तपाईँले एस्ट्रिक पनि राख्न सक्नुहुन्छ, तपाईँले ह्यास पनि राख्न सक्नुहुन्छ, तपाईँले यो एन्डको साइन पनि राख्न सक्नुहुन्छ है। यही अनुसार चाहिँ तपाईँले गर्नु होला है। मैले चाहिँ सेक्युरिटी एन्ड प्राइभेसीको कारणले चाहिँ यो इमेल एड्रेस र मोबाइल चाहिँ हाइड गरेको छु है। यो देखाएर चाहिँ यो युट्युबको कम्युनिटी गाइडलाइन आउँछ, त्यस कारणले चाहिँ मैले चाहिँ यो इमेल एड्रेस र मोबाइल नम्बर चाहिँ हाइड गरेको छु र पासवर्ड पनि हाइड गरेको छु है। त्यसपछि तपाईँले सबै सही छ, सबै विवरण भरेपछि तपाईँले चाहिँ आफ्नो त्यसपछि तपाईँ रजिस्टर गर्नुहोस् भने यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले यहाँ देख्नुहुन्छ भेरिफाई क्याप्चा कोड भनेको चाहिँ तपाईँले चाहिँ यो जे छ तपाईँले यहाँ लेख्नु होला है। क्यापिटल छ भने क्यापिटल लेख्नु होला, स्मल छ भने स्मल लेख्नु होला, नम्बर छ भने नम्बर लेख्नु होला। जस्तै कि म एज भयो, यो स्मल why छ, 3 छ, त्यसपछि क्यापिटल एल छ, स्मल पी छ, क्यापिटल एक्स छ। त्यसै सबै यो भरेपछि तपाईँले भेरिफाईमा क्लिक गर्नु होला। एप्लिकेन्ट रजिस्ट्रेसन भनेको छ, your profile has been successfully created, please login with email your password भन्छ। तपाईँले आफ्नो इमेल र पासवर्ड लगाएर लगइन गर्नु होला भनेको छ। त्यसपछि तपाईँले चाहिँ लगइन गर्नलाई चाहिँ तपाईँले गो टु लगइन भन्छ यसमा जानु होला, अथवा तपाईँ यहीँ पनि माथि पनि छ लगइन भन्ने, म चाहिँ गो टु लगइनमा गएँ। गो टु लगइन पेज भन्ने यसमा क्लिक गरेँ। तपाईँ यहाँदेखि गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ आफ्नो इमेल राख्नु होला, त्यसपछि अघि नै बनाएको पासवर्ड राख्नु होला है। तपाईँले चाहिँ आफ्नो इमेल र पासवर्ड राखेपछि तपाईँले चाहिँ यो साइन इन भन्ने चाहिँ यसमा क्लिक गर्नु होला। यति गरेपछि तपाईँको चाहिँ यहाँ तपाईँकोमा यस्तो किसिमको पेज खुल्छ है। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ तपाईँको नाम आएको छ। यहाँ अघि म रामबहादुर पुन राखेको थिएँ त्यो आएको छ। अब तपाईँले कुन पोस्टमा चाहिँ तपाईँले आफ्नो आवेदन दिने हो त्यो सेलेक्ट गर्नु होला। अहिले हामीले चाहिँ कति 37 नम्बरमा थियो त्यो जस्तै प्रशासकीय सहायक भन्ने छ है। यसमा चाहिँ एडमिनिस्ट्रेटिभ एसिस्टेन्ट भनेको छ, यसमा चाहिँ +2 चाहिन्छ। तपाईँले विवरण हेर्न सक्नुहुन्छ यहाँदेखि विवरण हेर्न सक्नुहुन्छ। अब हामीले त आवेदन दिने हो, त्यसको लागि चाहिँ तपाईँले आवेदन दिनुहुन्छ यसमा क्लिक गर्नु होला है। माथिल्लो मोबाइलमा यस्तो देखिन्छ, तपाईँको अलि सानो देखिन्छ मोबाइलमा, तपाईँले चाहिँ यस्तो ड्र्याग गर्नु होला तपाईँले यताउता लेफ्ट राइट गर्नु होला यस्तै। त्यसै तपाईँले यस्तै यहाँ आवेदन दिनुहुन्छ यसमा क्लिक गरेर गर्न सक्नुहुन्छ। यो मोबाइल र ल्यापटपमा, मोबाइल अनि ल्यापटपमा अलि यो पेज चाहिँ फरक देखिन्छ, तर गर्ने प्रोसेस चाहिँ एउटै हो है। कोही तलमाथि अलि मिलेको हुन्न है, त्यही हो। नत्र ल्यापटप र मोबाइलमा चाहिँ गर्ने प्रोसेस एउटै है। अब 37 नम्बरमा गएँ। अब यो आवेदन दिनलाई तपाईँले आवेदन दिनुहोस् भने चाहिँ यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँको चाहिँ पहिलो नाम भइसक्यो, अङ्ग्रेजीमा भइसक्यो, बिचको नाम पनि भइसक्यो। त्यसपछि तपाईँले चाहिँ आफ्नो नाम भन्छ देवनागरीमा, तपाईँले चाहिँ नेपालीमा लेख्नु होला। त्यसपछि तपाईँले बिचको नाम पनि नेपालीमा लेख्नु होला। त्यसपछि थर आफ्नो थर लेख्नु होला। त्यसपछि जन्ममिति तपाईँले यहाँदेखि सेलेक्ट गरिदिनु होला है। कति यसरी सेलेक्ट गर्नु तपाईँको कति हो जन्ममिति त्यो अनुसार सेलेक्ट गरिदिनु होला तपाईँको कति हो। जस्तै कि म एउटा नम्बर राखेँ, कुन महिना तपाईँ यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ। म चाहिँ ल 25 लेखेँ। यो आफै इस्वीसम्म चाहिँ आफै हुन्छ। लिङ्ग तपाईँको कुन हो, अब तपाईँको जेन्डर कुन हो, महिला हो कि पुरुष हो कि कुन हो सेलेक्ट गर्न, म चाहिँ पुरुष सेलेक्ट गरेँ। त्यसै तपाईँले आफ्नो बुबाको नाम लेख्नु होला, बुबाको पहिलो नाम, बिचको नाम, यो देवनागरी भने तपाईँ नेपालीमा लेख्नु होला है, फेरि थर लेख्नु होला। त्यसै आमाको नाम पनि पहिलो नाम, दोस्रो नाम, बिचको नाम, त्यसपछि थर है। यो सबै तपाईँको देवनागरीमा हुन्छ। त्यसै हजुरबुबाको पनि पहिलो नाम, बिचको नाम, त्यसपछि थर, यो चाहिँ तपाईँको देवनागरीमा है सबै। यदि तपाईँ विवाहित हो भने तपाईँले आफ्नो श्रीमान श्रीमती अथवा पति पत्नीको चाहिँ नाम राख्न सक्नुहुन्छ, यहाँ लेखिदिनु होला है। छ भने लेख्नु होला, नत्र पर्दैन। तपाईँले चाहिँ यो दुईटा चाहिँ तपाईँले यो तिनवटा चाहिँ तपाईँले अनिवार्य भर्नुपर्छ है। कस्तो भने तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ रेड एस्टिक आएको छ, यो चाहिँ अनिवार्य तपाईँले फिल गर्नुपर्ने हुन्छ है। यहाँ चाहिँ छैन, यसमा चाहिँ गर्नु परेन है। त्यसै तपाईँले आफ्नो नागरिकता नम्बर राख्नु होला, नागरिकता जारी भएको जिल्ला कुन हो त्यो राख्नु होला, यस्तै सेलेक्ट गर्नु होला सर्च गरेर। त्यो जारी मिति राख्नु होला, कुन बेला जारी भयो तपाईँको नागरिकता। त्यसपछि त्यो यस्तै डेट छान्नु होला। त्यसपछि तपाईँको चाहिँ अब धर्म कुन हो त्यो छान्नु होला। यहाँ हिन्दू चाहिँ म हिन्दू नै राख्थेँ। अपाङ्ग हो भने हो, अपाङ्ग हो भने अपाङ्ग लेख्नु, होइन नोमै ठिक छ है। म चाहिँ यो एक एक गर्दा चाहिँ भिल हुन्छ। म चाहिँ तपाईँलाई यो सब फिल गरेपछि तपाईँलाई देखाउँछु है। अहिले चाहिँ म भिडियो स्किप गरेँ। मैले चाहिँ यो सबै विवरण चाहिँ फिल गरिसकेँ। तपाईँहरूले चाहिँ सम्पूर्ण विवरण चाहिँ फिल गरेपछि तपाईँले चाहिँ अगाडि बढ्नुहोस् भने चाहिँ यसमा क्लिक गरिदिनु होला है। तपाईँको चाहिँ मोबाइलमा नि कस्तो देखिन्छ म तपाईँलाई टेस्ट गरेर देखाइदिन्छु है। तपाईँको मोबाइलमा यस्तै किसिमको देखिँदैछ है। त्यसरी तपाईँले अगाडि बढ्नुहोस् यसमा क्लिक गरिदिनु होला है। त्यसपछि तपाईँ अगाडि बढ्नुहोस् भने चाहिँ यसमा क्लिक गरिदिनु होला। तपाईँको चाहिँ पहिलो काम भयो। त्यसपछि तपाईँले चाहिँ सम्पर्क भर्नुपर्ने हुन्छ। सम्पर्क विवरण भनेको चाहिँ तपाईँको स्थायी ठेगाना यो नागरिकता अनुसारै तपाईँको कुन छ, तपाईँको कुन प्रदेश हो त्यो नागरिकता अनुसार गरिदिनु होला। त्यसपछि तपाईँको जिल्ला कुन हो त्यो छान्नु होला। तपाईँको स्थानीय तह कुन हो, तपाईँको स्थानीय तह कुन हो, गाउँपालिका हो कि मेट्रोपोलिटन सिटी हो कि म्युनिसिपालिटी हो कि सब मेट्रोपोलिटन सिटी हो, तपाईँ कुन हो त्यो अनुसार छान्नु होला। जस्तै कि म म्युनिसिपालिटी सिटी छाने। त्यसपछि गाउँपालिका नगरपालिका कुन हो तपाईँको छान्नु होला। त्यसपछि तपाईँको वार्ड नम्बर कति हो त्यो छानिदिनु होला है। त्यसपछि तपाईँले आफ्नो टोल यो चाहिँ राख्दा पनि भयो नराख्दा पनि हुन्छ, यसमा चाहिँ कम्पलसरी छैन है। यो टोलमा पनि कम्पलसरी छैन, वडा नम्बर पनि कम्पलसरी रहन्छ। तपाईँले चाहिँ अब टोल राख्दा पनि भयो नराख्दा पनि हुन्छ। यो मार्ग पनि पर्दैन, घर पनि नम्बर पर्दैन, सम्पर्क नम्बर तपाईँको भइसक्यो पहिल्यै, अघि नै तपाईँ रेजिस्टर गरेर राखिसक्नु भएको छ। यहाँ केही मिस्टेक भएको छ भने एडिट गर्न सक्नुहुन्छ यहाँदेखि। त्यसपछि पत्रचार गर्ने ठेगाना भनेको तपाईँ चाहिँ अब हाल कहाँ हुनुहुन्छ त्यो अनुसार सेलेक्ट गर्नु होला है। अब अहिले कुन कहाँ हुनुहुन्छ त्यहाँ सेलेक्ट गर्नु होला है। म चाहिँ जहाँ छ म त्यही गरिदिन्छु। तपाईँले चाहिँ यो सबै विवरण चाहिँ फिल गरेपछि तपाईँ चाहिँ अगाडि बढ्नुहोस् भने चाहिँ यसमा क्लिक गर्नु होला। यदि तपाईँको चाहिँ अगाडि केही मिस्टेक भएको छ भने तपाईँले पछाडि फर्कनुहोस् भने चाहिँ यसमा क्लिक गर्नु होला, नत्र तपाईँ अगाडि बढ्नुहोस् भने यसमा क्लिक गर्नु होला है, सबै ठिक छ भने। त्यसपछि तपाईँले चाहिँ अर्को 3 नम्बरमा छ शिक्षा भनेर छ। यसमा चाहिँ तपाईँले चाहिँ आफ्नो शैक्षिक योग्यताको चाहिँ विवरण तपाईँले फिल गर्नुपर्ने हुन्छ है। त्यसपछि तपाईँले यसमा फिल गर्नलाई चाहिँ तपाईँले यो शैक्षिक योग्यताको विवरण छ यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले चाहिँ बोर्ड अथवा विश्वविद्यालयको नाम भनेको छ, यहाँ चाहिँ अदर भनेर आएको छ, यहाँ अन्य पनि अप्सन छैन। त्यसै अन्य विश्वविद्यालय वा बोर्डको नाम भएपछि तपाईँले के गर्नु भनेपछि तपाईँले अब तपाईँको चाहिँ +2 हो भने चाहिँ तपाईँले +2 र तपाईँ 10 हो भने तपाईँले एनइबी मात्रै लेखिदिनु होला है। अथवा राष्ट्रिय परीक्षा बोर्ड पनि लेख्न, राष्ट्रिय परीक्षा बोर्ड लेखिदिनु होला। म राष्ट्रिय परीक्षा बोर्ड लेखिदिएँ। मैले चाहिँ राष्ट्रिय परीक्षा बोर्ड लेखेँ, तपाईँ अथवा एनइबी पनि लेख्न सक्नुहुन्छ तपाईँले। राष्ट्रिय परीक्षा बोर्ड लेखेँ। त्यसपछि शैक्षिक उपाधि भनेको छ तपाईँको कुन हो। अब म चाहिँ अब एसएलसी लेखेँ। अब अथवा तपाईँ अरू टेक्निकल हो भने तपाईँले यिनीहरूले डिप्लोमा पनि लेख्न सक्नुहुन्छ केही। तपाईँले चाहिँ एसएलसी बोर्ड लेखिदिनु होला। तपाईँको योग्यता कुन हो त्यो अनुसार लेख्नु होला। तपाईँको सङ्काय भने चाहिँ तपाईँको सङ्काय चाहिँ यहाँ छान्न त्यति जरुरी रहन्छ। त्यसै म चाहिँ अब साइन्सै लेखिदिएँ म चाहिँ, अथवा म एजुकेसन लेख्छु ल, एजुकेसन छाने। त्यसपछि मूल विषय तपाईँको कुन हो, म चाहिँ मूल विषय ल म म्याथमेटिक्स लेखेँ। ग्रेड अथवा श्रेणी भनेको छ है, डिभिजन अथवा ग्रेड कुनमा छ तपाईँको। अब डिभिजनमा छ भने डिभिजन लेख्नु होला, ग्रेडमा छ भने तपाईँले ग्रेडमा लेख्नु होला है। त्यसपछि ग्रेड नेम तपाईँ कुन ग्रेडमा आएको छ तपाईँको +2 तपाईँ कुन ग्रेडमा पास हुनुभयो, त्यसरी म बी लेखेँ। त्यसै तपाईँले चाहिँ अब तपाईँको जिपिए कति छ त्यो अनुसार गर्नु होला है। म चाहिँ ल 3 लेखिदिएँ, 3 जिपिए लेखेँ। यो चाहिँ म सबै ऱ्यान्डम भरेको छु तपाईँलाई सिकाउनलाई चाहिँ। त्यसपछि तपाईँले चाहिँ शैक्षिक प्रमाणपत्र भनेको छ है, तपाईँले चाहिँ यहाँ चाहिँ उ गरिदिनु होला, तपाईँले आफ्नो ट्रान्सक्रिप्ट हालिदिनु होला। त्यसपछि तपाईँले चारित्रिक प्रमाणपत्रमा चाहिँ तपाईँ आफ्नो क्यारेक्टर सर्टिफिकेट हालिदिनु होला। यो समग्र चाहिँ तपाईँलाई पर्दैन, यदि तपाईँले चाहिँ बाहिरबाट पढ्नु भएको हुन्छ चाहिँ तपाईँलाई जरुरी हुन्छ।
त्यसपछि तपाईँले चाहिँ यो फाइल चुज भन्छ, यसमा फाइल चुज गरिदिनु होला। तपाईँले चाहिँ मैले एउटा कुरा भन्न बिर्सेछु, तपाईँलाई चाहिने डकुमेन्टहरू चाहिँ तपाईँले पहिले रेडी गर्नु होला। तपाईँ आफ्नो पासपोर्ट साइजको फोटो भयो, तपाईँले चाहिँ नागरिकताको अगाडि र पछाडि भयो, त्यसपछि तपाईँले चाहिँ अरू सिग्नेचर भयो, तपाईँले ट्रान्सक्रिप्ट भयो, त्यसपछि क्यारेक्टर सर्टिफिकेट, तपाईँले अरू के के चाहिन्छ, तपाईँ कुन कुन पोस्टमा दिनुहुन्छ त्यो अनुसार मागे अनुसार तपाईँले चाहिँ आफ्नो डकुमेन्ट चाहिँ तपाईँले पहिले रेडी गर्नु होला। तपाईँले स्क्यान गरेर राख्नु होला। तपाईँले चाहिँ स्क्यान गर्ने तरिका चाहिँ मैले तपाईँलाई सिकाइसकेको छु, त्यसको लिङ्क चाहिँ म भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु। यदि तपाईँले चाहिँ यो फाइल तपाईँको ठुलो भयो भने चाहिँ तपाईँको साइज चाहिँ ठुलो भयो भने त्यो घटाउने तरिका पनि राखिदिएको छु, तपाईँले चाहिँ त्यो भिडियो हेर्नु होला। सबै लिङ्क चाहिँ म तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु है। त्यसै तपाईँले आफ्नो ट्रान्सक्रिप्ट सेलेक्ट गर्नु होला। म चाहिँ सेलेक्ट गरेर ओपन गरेँ, त्यसपछि भइसक्यो। त्यसपछि तपाईँको चारित्रिक प्रमाणपत्र भने तपाईँको क्यारेक्टर सर्टिफिकेट हाल्नु होला है। म क्यारेक्टर सर्टिफिकेट हालेँ। यति गरेपछि तपाईँको सबै विवरण चाहिँ एकचोटि चेक गर्नु होला। त्यसपछि सबै सेक्सन तपाईँले चाहिँ राख्नुहोस् भने चाहिँ यसमा क्लिक गरिदिनु होला। यति गरेपछि तपाईँको चाहिँ यहाँ सबै विवरण आइसक्यो। यसपछि तपाईँको अरू अरू विवरण तपाईँ थप्न चाहनुहुन्छ भने यहाँ थप्न सक्नुहुन्छ है। तपाईँले यसरी म चाहिँ रद्द गरेँ। त्यसपछि तपाईँले चाहिँ यो सबै विवरण चाहिँ तपाईँले फिल गरिसक्नु भने तपाईँले चाहिँ यो अगाडि बढ्नुहोस् भने चाहिँ यसमा क्लिक गर्नु होला। बिग्रिएको छ भने तपाईँले पछाडि फर्कनुहोस् भने चाहिँ यसमा क्लिक गर्नु होला है। अगाडि बढ्नुहोस् भने यसमा क्लिक गर्नु होला। अब तपाईँले चाहिँ यो नियुक्ति पत्र चाहिँ तपाईँलाई पर्दैन है, यो चाहिँ आफ्नोको लागि मात्रै हो। त्यसै तपाईँको आफ्नो पासपोर्ट साइजको फोटो राख्नु होला, जस्तै कि यो ल यहाँ चाहिँ तपाईँको भन्छ तपाईँको म्याक्सिमम फाइल साइज भने तपाईँको 150 केबी भन्दा चाहिँ बढी हुनुहुन्न है। तपाईँको यदि यो ठुलो भयो भने तपाईँले चाहिँ आफ्नो फोटोको साइज चाहिँ घटाउन सक्नुहुन्छ। घटाउने तरिकाको चाहिँ भिडियो बनाइसकेको छु, तपाईँले त्यो भिडियो हेरेर तपाईँले चाहिँ घटाउन सक्नुहुन्छ। त्यसको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु। त्यसै तपाईँ चाहिँ फोटो अपलोड गर्नलाई चाहिँ तपाईँले चुज फाइल भन्छ, यसमा क्लिक गरिदिनु होला। त्यसै तपाईँले आफ्नो पासपोर्ट साइजको फोटो राखिदिनु होला। यो चाहिँ म गुगलदेखि तानेको फोटो है, यो मेरो फोटो होइन, यो तपाईँलाई सिकाउन लागि यो फोटो हो सबै। त्यसै तपाईँले चाहिँ नागरिकताको अगाडि भने चाहिँ तपाईँले चाहिँ नागरिकताको अगाडि र पछाडि चाहिँ एउटै फोटोमा राखेर नि तपाईँले यहाँ हाल्न सक्नुहुन्छ। त्यो चाहिँ गर्न तपाईँलाई जरुरी छैन। यदि चाहिन्छ भने त्यसको लिङ्क चाहिँ म तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँले चेक गर्न सक्नुहुन्छ है। यो चाहिँ परिन तपाईँ, किनभने नागरिकता अगाडि र पछाडि भन्ने छ तपाईँलाई, त्यो कारण चाहिँ दुःख नगर्नु होला। त्यसपछि नागरिकता अगाडि राख्न त्यहाँ चुज फाइलमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले फ्रन्ट नागरिकताको अगाडिको भाग राख्नु होला। त्यसपछि तपाईँले चाहिँ नागरिकताको पछाडिको भनेपछि तपाईँले चुज फाइलमा क्लिक गर्नु होला, फेरि ब्याक राख्नु होला। यसरी नागरिकता अगाडि पछाडि भने यस्तो है, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको नागरिकताको र अगाडि चाहिँ एउटै फोटोमा चाहिँ यसरी राखेपछि तपाईँले चाहिँ अर्को दोस्रो चाहिँ तपाईँले फिल गर्नु पर्दैन है। त्यो चाहिँ दुःख नगर्नु होला, म त्यो दुःख चाहिँ नगर्नु तपाईँले चाहिँ यहाँ, किनभने दुईवटा त्योमा चाहिँ अगाडि र पछाडि चाहिँ राख्ने, अगाडि र पछाडि चाहिँ हाल्ने ठाउँ नभएको अवस्थामा चाहिँ त्यो गर्ने हो। यहाँ चाहिँ अगाडि र पछाडि हाल्ने ठाउँ छ, त्यसैले तपाईँले त्यो दुःख नगर्नु होला। त्यसपछि तपाईँको हस्ताक्षर भनेको तपाईँले आफ्नो सिग्नेचर फोटो राख्नु होला है। जस्तै म राखेँ। त्यसपछि भनेको छ अब समावेशीको प्रमाणपत्र भनेको चाहिँ आवश्यक पर्नेको लागि मात्रै। यदि तपाईँको चाहिँ तपाईँ समावेशीमा दिन चाहनुहुन्छ भने तपाईँले चाहिँ समावेशीको प्रमाणपत्र राख्नुहुन्छ भने दलित भयो, आदिवासी, मधेसी यिनीहरूको चाहिँ म चाहिँ अरूलाई अपलोड गरेँ। म चाहिँ जस्तै कि म जनजाति डकुमेन्ट चाहिँ अपलोड गरेँ यसरी। त्यसपछि तपाईँ अपाङ्ग हो भने तपाईँ अपाङ्ग प्रमाणपत्र राख्न सक्नुहुन्छ। तपाईँ पिछडिएको क्षेत्र हो भने तपाईँले पिछडिएको क्षेत्र पनि राख्न सक्नुहुन्छ। अन्य कारण छ भने तपाईँ राख्न सक्नुहुन्छ, नत्र तपाईँलाई जरुरी पर्दैन है। यो सबै डकुमेन्ट राखेपछि तपाईँले चाहिँ अब अगाडि बढ्नुहोस् भने चाहिँ यसमा क्लिक गरिदिनु होला। रुजु भने चाहिँ यहाँ तपाईँले चाहिँ आफ्नो डकुमेन्ट चाहिँ एकचोटि चेक गर्नु होला, तपाईँ यहाँ ठिक कोही ठाउँ मिस्टेक भएको छ कि छैन भनेर चेक गर्दै जानु होला है। यदि ठिक छ भने चाहिँ अब अगाडि बढ्नुहोस् भन्नमा क्लिक गर्नु, नत्र तपाईँले चाहिँ पछाडि फर्कनुहोस् भने चाहिँ क्लिक गर्नु होला। सबै ठिक छ भने तपाईँ अगाडि बढ्नुहोस्मा क्लिक गरिदिनु होला। यति गरेपछि तपाईँले चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ पेस गर्नुहोस् भने चाहिँ समूह चयन भने चाहिँ तपाईँले कुन समूह खुल्लामा हो कि ल खुल्लामा भयो समूह चयन। त्यसपछि अर्को चाहिँ समावेशी चयन भने चाहिँ तपाईँको समावेशी कुन हो, महिला हो कि महिला महिलामा गरिदिनु होला, यस्तै महिला यस्तै महिला गरिदिनु होला। यो अब अर्को पनि छान्न सक्नुहुन्छ है, मधेसी यसै मधेसी भयो। त्यसपछि तपाईँको आदिवासी हो भने आदिवासी पनि राख्न सक्नुहुन्छ, पिछडिएको पनि हो भने यसरी राख्न सक्नुहुन्छ है। ल कुन होइन भने तपाईँ यसरी क्यान्सल गर्न सक्नुहुन्छ। म महिला पनि क्यान्सल गरेँ, ल यो पनि क्यान्सल गरेँ। तपाईँ कुन सेलेक्ट हो तपाईँ सबै सेलेक्ट गर्न सक्नुहुन्छ है। कुन हो तपाईँले एक एक गरेर चुज गर्दै गर्न सक्नुहुन्छ। म आज मात्रै राखेँ। त्यसपछि यसमा टिक लागेको छैन भने तपाईँ टिक लगाइदिनु होला है। यो चाहिँ पढ्न सक्नुहुन्छ, म चाहिँ पढेन, भिडियो लामो होला।
त्यसपछि तपाईँले चाहिँ अगाडि बढ्नुहोस्, यसमा क्लिक गरिदिनु होला। मैले चाहिँ मिस्टेक गरेँ एउटा, मैले चाहिँ के गरेँ मिस्टेक भने चाहिँ अघि नै तपाईँ यहाँ शिक्षामा चाहिँ मैले के गरेको छु भने यहाँ +2 राख्ने ठाउँमा मैले चाहिँ एसएलसी राखिदिएको छु है। अब यस्तो ठाउँमा त यस्तो अवस्थामा तपाईँले के गर्न सक्नुहुन्छ भने तपाईँले यो एडिट यो यहाँ विवरण सच्याउनुहोस् भने यसमा क्लिक गरेर तपाईँले चाहिँ एसएलसी छ भने तपाईँले +2 राख्न सक्नुहुन्छ है। यहाँ मिस्टेक भएको छ, तपाईँले यस्तो मिस्टेक हुनसक्छ, तपाईँहरूले चाहिँ सच्याउनु होला आफ्नो। त्यसपछि अपडेट गर्नुहोस् भने चाहिँ यसमा क्लिक गर्नु होला। त्यसरी अगाडि बढ्दै जानुहोस्। यो पनि अब अगाडि बढ्यो, फेरि यो पनि यसमा अगाडि बढ्यो, यो भइसक्यो। त्यो अब सबै भइसक्यो, अब तपाईँ अगाडि बढ्नु यसमा क्लिक गरिदिनु होला। यो चाहिँ तपाईँको अन्तिम ठाउँ हो। यसमा चाहिँ तपाईँले अब लास्ट काम भने तपाईँले पेमेन्ट गर्न बाँकी हो है। जस्तै कि यहाँ तपाईँ आवेदनको तपाईँको नाम दिएको छ, यहाँ पदको नाम दिएको छ, तपाईँ विज्ञापन नम्बर सबै छ, यहाँ आवेदन फर्म गरेको मिति गरेको पेश स्थिति भनेको छ, यहाँ पेश गर्न बाँकी छ भनेको छ है, not view छ। त्यसो उम्मेदवार आइडी यहाँ तपाईँको आइडी पनि दिएको हुन्छ यहाँ। त्यसै उम्मेदवारको आइडी, आवेदन आइडी भनेको छ, आवेदन आइडी पनि छ यहाँ। त्यसपछि परीक्षा दस्तुर भनेको छ, तपाईँलाई 900 लाग्ने हो। त्यसपछि तपाईँको खुल्ला र पहिलो समावेशी समूह हुन्छ खुल्ला, त्यसै थप समावेशी समूह भने आज आदिवासी जनजाति हो। त्यसै भुक्तानी भनेको not paid भनेको छ। आवेदन मैदानलाई तपाईँ यहाँ क्लिक गर्न सक्नुहुन्छ। आवेदन परिमार्जन गर्नुपर्ने तपाईँ यहाँ आवेदन परिमार्जन भने यदि तपाईँको चाहिँ यहाँ केही मिस्टेक भएको छ भने तपाईँले यहाँदेखि सच्याउन सक्नुहुन्छ। लास्ट काम भने तपाईँले अब पेमेन्ट गर्ने काम मात्रै है, पेमेन्ट गर्ने काम मात्रै हो। त्यसपछि तपाईँले परीक्षा दस्तुर दाखिला गर्ने यसमा क्लिक गरिदिनु होला। तपाईँले कुनदेखि गर्ने हो त्यो अनुसार गर्नु होला है। अब कन्या आइपीदेखि गर्ने हो कि खल्तीदेखि गर्ने हो त्यो सेलेक्ट गर्नु। जस्तै कि म खल्ती सेलेक्ट गरेँ, अब कन्या आइपी भन्दा खल्ती सजिलो हुन्छ, खल्तीमा गरेँ। त्यसपछि भुक्तानी गर्नुहोस् भने यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँलाई चाहिँ 900 लाग्नुभयो। त्यसपछि तपाईँले भुक्तानी गर्नुहोस् भने यसमा क्लिक गर्नु होला। त्यसपछि भुक्तानी टिप्पणी भने चाहिँ तपाईँले केही लेखिदिनु होला है। जस्तै कि अब म यस्तो तपाईँले लेख्नु होला। त्यसपछि तपाईँले भुक्तानी गर्नु यसमा क्लिक गरिदिनु होला है। यति गरेपछि तपाईँलाई चाहिँ खल्तीको पेज खुल्छ है। त्यसपछि तपाईँलाई चाहिँ चार्ज 10 रुपियाँ लाग्ने रहेछ। तपाईँलाई चाहिँ 910 रुपियाँ चाहिँ तपाईँको खल्ती एकाउन्टदेखि काटिन्छ। त्यसपछि तपाईँले आफ्नो खल्ती एकाउन्टको तपाईँले आफ्नो नम्बर राख्नु होला। त्यसपछि तपाईँले आफ्नो पिन नम्बर राख्नु होला है। तपाईँ कुन पिन नम्बर, यस्तै पिन नम्बर राख्नु होला। त्यसपछि सबमिट गरिदिनु होला है। यो चाहिँ मोबाइल नम्बर इनभ्यालिड भन्छ, यो चाहिँ मैले गरिनँ किनभने अब यो सबै मैले विवरण चाहिँ तपाईँलाई सिकाउनलाई भरेको फ्याक्ट डिटेल हो सबै। तपाईँले आफ्नो खल्ती नम्बर र पिन नम्बर राखेपछि तपाईँ सबमिट गर्न, त्यसपछि तपाईँकोमा चाहिँ एउटा कोड आउँछ, त्यो कोड राखेपछि तपाईँको चाहिँ पेमेन्ट हुन्छ है। यसरी चाहिँ गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो आवेदन दिन सक्नुहुन्छ है। तपाईँले चाहिँ आफ्नो एडमिट कार्ड हेर्नलाई यहाँदेखि क्लिक गरेर हेर्न सक्नुहुन्छ। यो चाहिँ अरू अब टेक्निकको लागि चाहिँ अब अलिक फरक कि डकुमेन्ट राख्ने फरक हुनसक्छ। तपाईँले आफ्नो चाहिँ व्यवसाय परिसरको चाहिँ डकुमेन्टहरू राख्न सक्नुहुन्छ, त्यो राखेर गर्नु होला। तपाईँले चाहिँ यस तरिका हो है सबै, अरूको लागि पनि गर्ने तरिका यही नै हो, यसरी गर्नु होला तपाईँले चाहिँ। आजको भिडियो चाहिँ यति नै। यदि तपाईँले चाहिँ केही कुरा बुझ्नु भएको छैन भने तपाईँले कमेन्ट गरिदिनु, म चाहिँ तपाईँको कमेन्टको रिप्लाई गरिदिनेछु। आजको भिडियो चाहिँ यति नै, धन्यवाद।